After the loss against the Newcastle by 2-1, हुन्छ नि, टोटनम हट्स्परले चाहिँ के गरिरहेको छ भन्दाखेरि थोमस फ्र्याङ्कलाई स्याक गरिदियो। अब थोमस फ्र्याङ्कलाई स्याक गरिदिइसके पछाडि चाहिँ अब उनीहरूको प्रिमियर लिगको खासै रन राम्रो गइरहेको छैन, अघिल्लो पालि पनि राम्रो गइरहेको छैन, यो पालि के छ मात्र 5 पोइन्ट्सले बाहिर छ है। अब यो सँगै चाहिँ तर उनीहरूको युसिएलमा के भइरहेको छ, रन राम्रो बनिरहेको छ है, उनीहरू फोर्थमा छ। अब युसिएलमा चाहिँ उनीहरूलाई नयाँ म्यानेजर को आएर अघि कहाँसम्म पुऱ्याउँछ भन्ने कुरा हो, अनि अब उनीहरूलाई माथि कहाँसम्म ल्याउँछ भन्ने नेक्स्ट म्यानेजरको कुरा हो। अब म आफूलाई चाहिँ पर्सनल्ली एज अ हुन्छ नि टोटनम हट्स्परको चाहिँ नेक्स्ट म्यानेजर रोबर्टो डिजर्बी भइदियो हुन्थ्यो भन्ने लाग्छ, किन भन्दाखेरि उसँग अलरेडी प्रिमियर लिगको एक्सपिरियन्स पनि छ, अनि उसले चाहिँ हुन्छ नि ब्राइटनलाई जस एकदम एकदम कम्पिटेटिभ सिचुएसनमा राखिरहेको हुन्थ्यो, अनि एकदम अट्याकिङ फुटबल खेलिरहेको हुन्छ, अनि बिग सिक्समा रोबर्टो डिजर्बी टाइपको म्यानेजर एकदम रमाइलो हुन्छ हेर्नको लागि। तपाईँहरूलाई को म्यानेजर भइदियो जस्तो लाग्छ, भइदियो हुन्थ्यो जस्तो लाग्छ? अब रोबर्टो डिजर्बी पनि फेरि के छ भन्दा पिएसजीसँग 5-0 हारिसके पछाडि उसलाई मार्सेलले स्याक गरेको छ। तपाईँहरूलाई चाहिँ अब टोटनम हट्स्परको म्यानेजर को भइदियो हुन्थ्यो जस्तो लाग्छ? Please comment down.